2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि त्यो पुलवामामा जो 40वटा चाहिँ तपाईँको 40 जना इन्डियन चाहिँ सुरक्षा बलहरू मारिए, वास्तवमा त्यो सिआइएले गरेको चाहिँ तपाईँको षड्यन्त्र थियो। त्यो पाकिस्तान र इन्डियालाई लडाउने योजना अन्तर्गत उसले गरेको थियो। त्यही थाहा पाइसकेपछि नै पाकिस्तान र चाहिँ उसको इन्डिया बिचमा युद्ध हुन सकेन, दुवैले बुझे। अब त्यस्तै गरेर दोकलामको कुरो पनि आयो, चिनसँग भिडाउन खोज्यो। अब यहाँ सबै असफल हुँदै आएको छ। जस्तो विशेष गरिकन अमेरिकनहरूले अहिले पनि जस्तो इन्डियालाई चिनका विरुद्धमा प्रयोग गर्ने, इन्डियाको महत्त्व के हो भन्छ भने जस्तो युद्धको निम्ति आवश्यक पर्ने सबै कोणबाट इन्डिया चाहिँ अनुकूल छ। जस्तो ठुलो जमिन, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र र ठुलो चाहिँ तपाईँको मिलिटरी पावर, सैन्य शक्ति। त्यस कारणले उसलाई जसरी पनि आफ्नो हातमा नलिने हो भने एसियामा उनले सोचेको योजना अगाडि बढ्दैन, अरू देशबाट त्यो सम्भव छैन। युरेनियम सम्बन्धी विधेयक त फेरि सर्वसम्मतिले पारित गरे यिनीहरूले, होइन? त्यसमा त यिनीहरूको मत विभाजन देखिएन। अब देशको इस्युमा चाहिँ यिनीहरूको मत विभाजन देखियो। यदि चाहिँ सबै प्याकेजमा लाने खालको उनको कुरो सफा नियतले आएको हुन्थ्यो भने सबै विधेयक रोकिनु पर्ने। अब जो चाहिँ बाहिरका शक्तिहरूको इन्ट्रेस्टको निम्ति आएका छन् तिनी मुद्दा पारित भए, जो हाम्रा मुद्दाहरू छन् उनलाई चाहिँ उनीहरूले बार्गेनिङको विषय बनाए र यो खेल चाहिँ अझै अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो नेपाल आफै पनि धेरै लामो समयदेखि बाहिरका शक्तिहरूको एउटा प्रयोगशाला जस्तो हुँदै आएको छ। पश्चिमाहरूले एसियामा एउटा ठुलो युद्ध भड्काउन खोजिरहेका छन् र एसियालाई चाहिँ तपाईँको छिन्नभिन्न पारिकन उनीहरूले अहिलेसम्म आफ्नो चल्दै आएको वर्चस्व जीवितै राख्ने भन्ने प्रयास उनीहरूको छ र अब हुने युद्ध युरोप अथवा अमेरिकामा नहोस् उनको त्यो चाहना छ। जस्तो यो खेल मैले केपीको कस्तो देख्छु भन्छ भने यो चाहिँ तपाईँको जस्तो नाकाबन्दीको विरोध गरेर उनले सर्लक्क त्यसको लोकप्रियताको कभरभित्र जस्तो होली वाइन सम्मेलनदेखि लिएर एमसिसीसम्म आयो नि, एमसिसीसम्म आए होइन, एउटा चिजको विरोध गरे चाहिँ एउटा पोस्टर बनाए आफ्नो, अनि त्यो कभरमा चाहिँ एउटा चाहिँ सहानुभूतिलाई चाहिँ ब्ल्याकमेल गरिकन उनले चाहिँ अर्को चाहिँ अनैतिक काम गर्न थाले। इन्डियनहरू र उनको बिचमा साझेदारी कहाँ हो भन्छ भने जस्तो दुवैको चाहिँ प्रतिस्पर्धी देश चाहिँ चीन हो। जस्तो इन्डिया सधैँभरि एसियाको चाहिँ सबभन्दा ठुलो पावर आफू बन्ने चाहना उसको होइन, चीनसँग सकिरहेको छैन। अब यो पछिल्लो कालमा आएर चाहिँ पश्चिमाहरूको चाहना भनेको चीनलाई कसरी ब्याक गर्ने, न त चाहिँ यो नेतृत्व हाम्रो खस्छ भन्ने डर भयो। यिनको चाहिँ तपाईँको मिलन यहाँ भएको हो, यहाँ भएको हो। महेन्द्रले नियतले देश बेच्यो अथवा चाहिँ पञ्चायत जोगाउने शर्तमा अब त्यो कालाकापानी क्षेत्र चाहिँ इन्डियालाई दिने कुरा गर्यो भन्ने जो हुन् नि, त्यो चाहिँ के हो भन्छ भने त्यो लडाइँ कहाँ जोडिएको छ भन्छ भने यो देशभक्ति र देशद्रोह अथवा चाहिँ तपाईँको देशको निम्ति काम गर्ने मान्छेहरूलाई स्थापित गर्ने कि होइन विदेशीले पालेका यिनी अपराधीहरूलाई नायकको रूपमा स्थापित गर्ने, अब त्यो मूल्यसँगको लडाइँ हो। यसका पछाडि मैले कुनै पनि तुक देख्दिनँ। त्यो सफल हुँदैन, प्रभावकारी हुँदैन भने उनले त्यो पैसा अनुदानको नाममा किन, त्यो त अनुदान होइन नि, त्यो त एउटा मिलिटरी परियोजना हो, त्यो त सैन्य परियोजना हो। त्यो त उनीहरूले जस्तो त्यो शर्त जुन सम्झौता छ नि, जस्तो अमेरिकाको कानुन लाग्ने अनि अब त्यो भूभाग अमेरिकाको कानुन लाग्ने भित्रको भूभागको रोजगारीमा नेपालले हात हाल्न नपाउने, सबै रोजगारी अमेरिकाले तय गर्ने, अनि त्यहाँको उत्पादन के गर्ने कसो गर्ने सबै तय अमेरिकनले गर्ने, जस्तो उनले खोल्ने खाता चाहिँ नेपालले हेर्न नपाउने, त्यहाँ कहाँबाट पैसा आउँछ कहाँ लगानी हुन्छ अब त्यो अडिट पनि नेपालले गर्न नपाउने, शर्त धेरै खतरनाक छन् नि। त्यहाँदेखि उनीहरूले चाहिँ एउटा चाहिँ नेपाललाई ठ्याक्कै आफ्नो कानुनको संविधान र कानुनको नियन्त्रणमा लैकन एकदम मनपरी ढङ्गले यो भूगोल प्रयोग गर्न खोजेका छन्।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
स्वागत छ।
हजुर धन्यवाद।
अब यो जस्तो कि भारतसँग बार्गेनिङ पावरको कुरा पनि भएको छ होइन पश्चिमाहरूको लागि, अब यसका जस्तो यो यही हो भनेर कसरी बुझ्ने?
होइन यस्तो हो, हामीले बुझ्ने कहाँ हो भन्छ भने जस्तो अहिले चाहिँ यो कोरोना चाहिँ विस्फोट भएपछि जो विश्वको एउटा विभाजनको तस्बिर तीव्र रूपमा अगाडि बढ्यो। अब यो पहिले चाहिँ अलि के अरे अदृश्य थियो, मान्छेले धेरै बुझ्दैन थिए, सतहमा आएको थिएन। अहिले यो पूर्व र पश्चिमको नाम अथवा चाहिँ तपाईँको अमेरिका र चीन अथवा चाहिँ तपाईँको के अरे चाहिँ एसिया र चाहिँ पश्चिमा जगतको नाममा जो चाहिँ एउटा ध्रुवीकरण पहिलेदेखि हुँदै आएको थियो र अबको चाहिँ तपाईँको विश्वको नेतृत्व कुन शक्तिले लिने भन्ने खालको जो प्रतिस्पर्धा चल्दै आएको थियो, अब त्यसको निम्ति एसियामा इन्डिया एउटा महत्त्वपूर्ण फ्याक्टर हो मैले बुझेको। किन भन्छ भने पश्चिमाहरूले एसियामा एउटा ठुलो युद्ध भड्काउन खोजिरहेका छन् र एसियालाई चाहिँ तपाईँको छिन्नभिन्न पारिकन उनीहरूले अहिलेसम्म आफ्नो चल्दै आएको वर्चस्व जीवितै राख्ने भन्ने प्रयास उनीहरूको छ। र अब हुने युद्ध युरोप अथवा अमेरिकामा नहोस् उनको त्यो चाहना छ। जस्तो दुईटा ठुला युद्धहरू युरोपमा भए, युरोप केन्द्रित भए, अब त्यो चाहिँ तपाईँको इतिहास दोहोरिन दिन हुन्न, हामी सिद्धिन्छौँ भनेर उनीहरूले एसियालाई निशाना बनाइरहेछन्। र अब यो निशानामा इन्डियाको महत्त्व के हो भन्छ भने जस्तो युद्धको निम्ति आवश्यक पर्ने सबै कोणबाट इन्डिया चाहिँ अनुकूल छ। जस्तो ठुलो जमिन, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र र ठुलो चाहिँ तपाईँको मिलिटरी पावर, सैन्य शक्ति। त्यस कारणले उसलाई जसरी पनि आफ्नो हातमा नलिने हो भने एसियामा उनले सोचेको योजना अगाडि बढ्दैन, अरू देशबाट त्यो सम्भव छैन। त्यस कारणले एसियामा इन्डिया उनको निम्ति धेरै महत्त्वपूर्ण पाटो हो। त्यसमा पनि चीनसँग चाहिँ सिमाना जोडिएको र सधैँभरि प्रतिस्पर्धी देश र चीनका विरुद्ध लडाउनुको निम्ति इन्डिया जति अनुकूल छ त्यो अरू छैन। त्यस कारणले इन्डियालाई उनीहरूले आफ्नो हातमा राख्न खोजिरहेछन्, पहिलो कुरा। अब त्यसमा चाहिँ जस्तो इन्डिया उनीहरूको त्यो मिसनमा जान्छ कि जान्न त्यो त अनिश्चित छ, होइन। सामान्य अवस्थामा चीनका विरुद्धमा उनको रणनीतिमा साथ दिने एउटा कुरा हो, तर निर्णायक युद्धमा जाने हिसाबले उनलाई साथ दिने त अर्कै कुरा हो। त्यसैले इन्डियाको जब त्यो सम्भावना देखिन्न वा त्यो सम्भावना अलिकति चाहिँ तपाईँको कमजोर हुन्छ कि भन्ने हुन्छ, त्यसबेला उनीहरूले इन्डियालाई चाहिँ एउटा आतङ्कित पार्ने काम गर्छन्। जस्तो छरछिमेकमा आफ्नो मान्छेहरू प्रयोग गरेर, जस्तो स्वयं चाहिँ जस्तो पाकिस्तानसँग पोहोर एउटा घटना भयो 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि त्यो पुलवामामा जो 40वटा चाहिँ तपाईँको 40 जना इन्डियन चाहिँ सुरक्षा बलहरू मारिए, वास्तवमा त्यो सिआइएले गरेको चाहिँ तपाईँको षड्यन्त्र थियो। त्यो पाकिस्तान र इन्डियालाई लडाउने योजना अन्तर्गत उसले गरेको थियो। त्यही थाहा पाइसकेपछि नै पाकिस्तान र चाहिँ उसको इन्डिया बिचमा युद्ध हुन सकेन, दुवैले बुझे। अब त्यस्तै गरेर दोकलामको कुरो पनि आयो, चिनसँग भिडाउन खोज्यो। अब यहाँ सबै असफल हुँदै आएको छ। त्यस कारणले अहिले चाहिँ उसको प्रयास के हो भन्छ भने अब चिनसँग पनि सिमाना जोडिएको नेपाल, अब इन्डियासँग पनि अब यत्रो जमिन लुटेको छ, हामीसँग सधैँभरि नराम्रो सम्बन्ध। त्यस कारणले छरछिमेकमा जस्तो नेपाल देशहरूलाई प्रयोग गरेर, केही मान्छेलाई प्रयोग गरेर भोलि जस्तो पाकिस्तानमा गर्लान् अथवा बङ्गलादेशमा गर्लान्, अन्यत्र पनि गर्लान्, अनि इन्डियालाई चाहिँ तपाईँको अप्ठ्यारोमा पार्ने, त्यसपछि उनीहरूले चाहिँ तपाईँको उसँग बार्गेनिङ गर्ने। जस्तो त्यसको एउटा प्रष्ट लक्षण यो चीन र इन्डियाका बिचमा जो यो सीमा तनाव चलिरहेछ, अब गरेको उनले इन्डियालाई प्रयोग उनले गरे, इन्डियाको सेनालाई, र त्यो प्रयोग गरिसकेपछि उनले तुरुन्तै प्रस्ताव के राखे भन्छ भने हामी मध्यस्थता गर्न तयार छौँ भनेर ट्रम्प बोले अस्ति। माने उनीहरू दुईटा देशलाई लडाइकन त्यो मध्यस्थकर्ताको रूपमा पनि यहाँ पस्ने कोसिस गरिरहेछन्। जस्तो एमसिसी एउटा प्रयोग भयो उनीहरूको, होइन। अब यहाँ आएर सिधै चाहिँ आफ्नो स्टेसन, सैन्य स्टेसन बनाउने एउटा मोडालिटी भयो। दोस्रो कुरो चाहिँ अब छरछिमेकसँग चीनलाई भिडाएर मध्यस्थता गर्ने नाममा पनि उनीहरू आउने चाहिँ खेलमा पनि उनीहरू खेलिरहेका छन्। यस्तै यस्तै खालको उनको दाउपेचको एउटा शिकार भएको कालापानी लिम्पियाधुरा। त्यस कारणले मलाई चाहिँ यो मुद्दा अब हामीले बाहिर जे सोध्थ्यौँ अथवा मान्छेले जे सोध्छ नि, दलहरूले सर्वसम्मतिले पारित गरे अब यो समाधान भयो भन्ने खालको यो यहाँको भूराजनीति, विदेशीहरूको तपाईँको खेल र त्यसमा चाहिँ उनले पालेका यहाँका जो दलाल छन् नि, यिनको चरित्र नबुझ्नुको परिणाम हो। त्यस कारणले गर्दाखेरि एउटा जटिल अवस्थाबाट नगुज्रिकन यो मुद्दा चाहिँ समाधान कमसेकम त्यो कानुनी रूपमा पनि समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब तपाईँले जस्तो बार्गेनिङ भनिहाल्नुभयो होइन, यो बार्गेनिङको कुरा गर्दाखेरि अहिले यो कालापानी जो सडक छ लिम्पिया यो कालापानी क्षेत्रको जो नेपालमा पर्ने भारतले जो उद्घाटन गर्यो होइन रक्षा मन्त्रीलाई लगाएर, यो यति धेरै तामझाम किन, यो अलिकति स्पष्ट भएन नि त यसमा।
होइन, मैले भने त्यही हो। जस्तो अहिले कस्तो छ भन्छ भने मैले भने नि यो ग्लोबल चाहिँ यो विश्वव्यापी रूपमा जुन तनाव बढिरहेछ नि अहिले, जस्तो परिस्थिति कस्तो छ भन्छ भने एकदम तीव्र ढङ्गले अगाडि बढिरहेछ। अब समयमै अथवा चाहिँ अन्यथा कुनै चाहिँ तपाईँको दुर्घटना अथवा अर्को दिशातिर विश्व नजाँदै जस्तो एउटा आफ्नो रणनीति सफल पार्नुपर्छ भन्ने जो पनि लागेका छन्। त्यस कारण जस्तो इन्डियामा पनि कस्तो देखिन्छ भन्छ भने सेना बढी सक्रिय देखिन्छ अहिले पछिल्लो कालमा। जस्तो नेपालको मामिलामा पनि सेनै बोल्यो र चाहिँ लद्दाखमा पनि त्यहाँको प्रधान सेनापति गएर चाहिँ निरीक्षण गर्यो। र योभन्दा अगाडि दोकलाममा पनि के आएको थियो भन्छ भने बीजेपीको सरकार होइन कि चीनसँग चाहिँ युद्ध गर्नुपर्छ, पछाडि हट्न हुन्न भन्ने अभिव्यक्ति त्यो बेला पनि सेना प्रमुखैबाट आएको थियो। उसले सेना प्रयोग गरिरहेको छ, विशेष गरिकन सेना प्रयोग गरिरहेको छ। र अब अहिले कोरोनाले जो एउटा सङ्कट सतहमा ल्यायो नि, विस्फोट गरायो, अब यो अर्को मोडतिर चाहिँ तपाईँको जान नपाउँदै अथवा भनौँ जस्तो विश्व व्यवस्था भन्छन् उनीहरूले आफ्नो जो प्रणाली लादेका छन्, यो चाहिँ तपाईँको कोल्याप्स नहुँदै उनले एउटा निष्कर्षमा चाहिँ आफ्नो रणनीतिलाई पुर्याउन खोजिरहेछन्। त्यस कारणले उनीहरूले यो समय छानेका हुन्। जस्तो इन्डियनहरूलाई जो सडक उद्घाटन गराउन लगाए, जस्तो त्यो अरू बेला पनि गर्न सकिन्थ्यो अथवा योभन्दा अगाडि गर्न पनि सकिन्थ्यो। त्यस कारणले उनले कुन बेला चाहिँ जस्तो त्यो सडक कालापानीको विवाद उठ्ने बित्तिकै हामीले के देख्यौँ त भन्छ भने त्यो चाहिँ लद्दाखमा पनि त्यो विवाद निस्क्यो होइन, तपाईँको नाथोलामा पनि त्यो विवाद निस्क्यो होइन, अथवा त्यो बढेर अरू क्षेत्रमा जाला। त एउटा प्याकेजमै यिनीहरूले एउटा रणनीति बनाएर अगाडि आएका छन्। त्यस कारण त्यो सडक उद्घाटन इन्डियनहरूको आफ्नो सोचाइ मात्रै भन्दा पनि इन्डियाभित्रको यो चाहिँ प्रो वेस्टर्न जो प्रो अमेरिकन तब्का छ त्यो तब्का र अमेरिकनहरूको एउटा संयुक्त रणनीतिकै उपज हो त्यो। र अब त्यो घटना घटाइकन कसरी विवाद सिर्जना गर्ने र कसरी खेल्ने भन्ने रणनीतिबाट यिनले उठाएका हुन्। त्यसैले उनले छानेको समय हो अहिले। जस्तो यो अनुकूलता जस्तो अहिले कोरोना भन्ने जो आइरहेछ नि विश्वभरि, यसले तनाव पनि बढाइरहेछ होइन, सबै देशको बिचमा तनाव पनि बढाइरहेछ। अब यसले चाहिँ ध्रुवीकरण पनि व्यापक रूपमा गरिरहेछ र अब यसले सबैतिरको अर्थतन्त्र पनि तबाह पारिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो सबै सेक्टरमा कसरी चाहिँ रोल प्ले गर्ने र यसलाई जटिल बनाउने, केसहरू जटिल बनाउने भन्ने हिस्सा हो र यो मौका छोपिएको हो। जस्तो इन्डियाले ठ्याक्कै चाहिँ यहाँ भूकम्प आएपछि नेपाल अस्तव्यस्त भए मौका छोपेर नाकाबन्दी लगायो नि, यिनीहरूले यस्तै खालको अप्ठ्यारो परिस्थिति खोज्छन् र उनले कोरोनाको अहिलेको सन्दर्भ यसले ल्याएको चाहिँ तपाईँको एउटा जो अप्ठ्यारोपन छ यसैलाई चाहिँ यिनले प्रयोग गर्न खोजेको हो।
अब यस्तो बेलामा हाम्रै नेपालकै नेताहरूले जो भूमिका खेल्छन् नि, त्यो भूमिकामा अहिले बाबुराम भट्टराईको कुरा पनि म उठाउन चाहन्छु। अब यो नक्सा सार्वजनिक गर्नु जस्तो भारतलाई चिढाउनु हो भन्ने अभिव्यक्ति दिनुभएको छ होइन। अब उहाँको व्यक्तित्व र यो अर्थ, यो उहाँको यो अभिव्यक्तिले कस्तो अर्थ राख्छ यस्तो बेलामा चाहिँ?
होइन, मैले यिनको अभिव्यक्ति त मैले के बुझ्छु भन्छ भने अब उनको अभिव्यक्तिले के अर्थ राख्छ भन्ने यति ठुलो रूपमा हेरेर बहस गर्नुभन्दा जस्तो एउटा भाडामा प्रयोग भएको मान्छेले जे बोल्छ उनले त्यही कुरो बोलेको हो। जस्तो उनले यो मात्रै होइन, नाकाबन्दी बेला पनि जब केपी ओलीले चिनसँग केही सम्झौता गरे नि, त्यो बेला पनि उनले के भने भन्दाखेरि यो चाहिँ चिन र भारतको युद्ध गराउने यो षड्यन्त्र हो भने, त्यो सम्झौता गर्नु हुँदैन थियो भने उही बेला पनि यिनले भनेका हुन्। नाकाबन्दीको विरोध गर्ने नेपालीहरूलाई उनले चाहिँ वितण्डावादी भनेर गएर दिल्लीमा भाषण पनि गरेका हुन्। र अहिले पनि उनले के भनेका छन्, कालापानीको कुरोलाई यो भौगोलिक राष्ट्रवाद हो भने उनले होइन। अब उनलाई सिकाइएको राष्ट्रवाद कुनै भौगोलिक राष्ट्रवाद छ, कुनै जातीय राष्ट्रवाद छ, कुनै धार्मिक राष्ट्रवाद छ, त्यो उनी जानुन्। र अहिले पनि उनी के तर्साउन खोजिरहेछन् भन्छ भने अब आफ्नो देशको मिचिएको सिमानाको कुरा गर्दा अथवा चाहिँ कुनै विदेशीले अत्याचार गरेको चाहिँ विरोध गर्दाखेरि अब त्यो सम्बन्ध बिगार्न खोजेको हो भने उनी अर्थ्याउँछन्। किन भन्छ भने उनीहरूले उनको मिसनमा काम गरिरहेछन्। मैले भने नि जब भाडामा चाहिँ अरूबाट चाहिँ किनिएको मान्छे बाट हामीले जे आशा गर्छौँ, अर्काले किनेको अर्काको हातमा गएको जो माल हुन्छ नि त्यो माललाई तपाईँ हामी आफ्नो बनाउन त सक्दैनौँ, हाम्रो स्वामित्व छ भने हामी त भन्न सक्दैनौँ। बाबुरामको कुरो त्यही हो होइन, अरू दलहरूको कुरो त्यही हो, दलका केही मान्छेहरूको कुरो त्यही हो। त्यो मात्रै होइन, तपाईँको जस्तो सरिता गिरीको कुरो त्यही आयो होइन, मधेसवादीहरूको कुरो त्यही आयो। अब केही सिप नलागेर यिनीहरू कहाँ गए भन्छ भने के अरे यो चाहिँ संसदबाट पारित गर्ने बेला अरू चिज पनि सँगसँगै पारित गर्नुपर्छ भनेर यिनले खोजी थापिकन अड्काउने रणनीतिमा गए। भनेपछि त्यो भूगोल इन्डियाकै रहोस् भन्ने चाहिँ यिनीहरूको छ एक थरीको। जस्तो बाबुरामका प्रवृत्तिहरूको मान्छे यो भूमि इन्डियाकै रहोस् भन्ने छ। जस्तो काङ्ग्रेस खालका मान्छेहरूको चाहिँ सोच के छ भन्छ भने अब यही मौका पारिकन तपाईँको एमसिसी चाहिँ तपाईँको छिराउने भन्ने छ। र सायद मलाई लाग्छ यो प्रवृत्ति कुप्रवृत्तिबाट एमाले पनि धेरै अछुतो छैन। किन भन्छ भने यो खेल मैले केपीको कस्तो देख्छु भन्छ भने यो चाहिँ तपाईँको जस्तो नाकाबन्दीको विरोध गरेर उनले सर्लक्क त्यसको लोकप्रियताको कभरभित्र जस्तो होली वाइन सम्मेलनदेखि लिएर एमसिसीसम्म आयो नि, एमसिसीसम्म आए होइन, एउटा चिजको विरोध गरे चाहिँ एउटा पोस्टर बनाए आफ्नो, अनि त्यो कभरमा चाहिँ एउटा चाहिँ सहानुभूतिलाई चाहिँ ब्ल्याकमेल गरिकन उनले चाहिँ अर्को चाहिँ अनैतिक काम गर्न थाले। र अहिले पनि कालापानीको कुरो के हो भन्छ भने त्यो नक्साको कुरो उठाएर चाहिँ तपाईँको लोकप्रियता हासिल गर्ने होइन, हामीले आफ्नो राष्ट्र एकदम लड्यौँ भन्ने, अनि एउटा सहानुभूति त बढ्छ, अनि त्यो सहानुभूतिलाई दुरुपयोग गरेको चाहिँ तपाईँको अमेरिकनहरूलाई पसाउने, एमसिसी हाल्ने। अहिले त्यो ढङ्गले जस्तो एमसिसी त मलाई के लाग्छ भन्छ भने कालापानी इन्डियाले अतिक्रमण गरेको छ, त्यो एउटा कुरा हो, त्यो ल्याउला, आज नभए कुनै दिन ल्याउला, हामीसँग प्रमाण छन्।
तर चाहिँ अब त्यो एउटा भूभागको कुरो भयो। जस्तो एमसिसीलाई सम्झौतामा त यिनले त देशै बेच्ने एग्रिमेन्ट गरेका छन्, उनको कानुन अन्तर्गत हस्तान्तरण नै गर्ने सिङ्गो भूगोल भन्ने कुरो छ। यो त झन् हजारौँ गुणा चाहिँ खतरनाक चिज छ। त यसलाई हुल्न खोज्ने मान्छेको तपाईँको देशभक्ति कालापानीमा चाहिँ हामीले बुझ्न सक्दैनौँ र भनेपछि त्यो पुरै नक्कली हो, यिनीहरूको कालापानी अडान नक्कली हो। त्यस कारणले गर्दाखेरि यो जटिलतालाई कसरी चिर्ने भन्ने नै हाम्रो मुख्य समस्या हो। यिनीहरूबाट यो समस्या समाधान हुने सम्भावना मैले देख्दैन। त्यो हिजो पनि होइन, आज पनि होइन, मलाई लाग्छ त्यो यिनले भोलि पनि गर्दैनन्। गर्नै पर्यो भने यो कालापानीको मुद्दा के हुन्छ भन्छ भने यदि अमेरिकनहरूले अहिलेको यो चिनसँगको लडाइँमा इन्डियाहरूलाई एउटा ठोस रणनीतिमा प्रयोग गर्ने सम्भावना रहेन, होइन, किन भन्छ भने इन्डियालाई त अन्तबाट पनि असर हुन्छ, जस्तो रसियनहरूको पनि प्रभाव छ, दबाब छ, अरू अन्तर्राष्ट्रिय समुदायहरू पनि छन्, त्यो ठ्याक्कै अमेरिकन किताबमा उभिएर पनि उसलाई बाँच्न गाह्रो छ, अगाडि बढ्न गाह्रो छ। अब त्यो सम्भावना कतै पनि देखिएन भने अब यसले एउटा निकास पाउँछ कालापानी लिम्पियाधुराको नक्साले, यो प्रकरणले। होइन भने मलाई लाग्छ यो चाहिँ बल्झिँदै जान्छ, यो जटिल बनाउँदै जान्छन्, यो चाहिँ सुल्झिँदैन।
अब मैले अलिकति स्पष्ट अझै हुन चाहेँ, जस्तो कि यो अमेरिका र भारतको होइन आफ्नो स्वार्थ छ, अब यो बार्गेनिङ पावर र यो स्वार्थ, योमा पनि अलिक थोरै अझ अलिक स्पष्ट पारिदिनुहोस् न।
होइन, यस्तो हो, जस्तो इन्डियनहरू र उनको बिचमा साझेदारी कहाँ हो भन्छ भने जस्तो दुवैको चाहिँ प्रतिस्पर्धी देश चाहिँ चीन हो, होइन। जस्तो इन्डिया त छिमेकी जोडिएकै भयो, सधैँभरि प्रतिस्पर्धी छ, सधैँभरिको प्रतिस्पर्धी हो। अब यो पछिल्लो कालमा जब चीन एउटा आर्थिक शक्तिको रूपमा उदय भयो र एउटा राजनीतिक शक्तिको रूपमा विकास गर्दै गयो, त्यसपछि त्यो पश्चिमाहरूलाई एउटा ठुलो चुनौती भयो। माने विश्वको नेतृत्व अब चीनले लिन्छ भन्ने एउटा त्रासमा उनीहरू पुगे। अब त्यसपछि यिनी दुवैको एउटा चाहिँ तपाईँको स्वार्थ कहाँ जोडियो त भन्दाखेरि चीनलाई कसरी चाहिँ कमजोर बनाउने भन्नेमा यिनीहरूको जोडियो। जस्तो इन्डिया सधैँभरि एसियाको चाहिँ सबभन्दा ठुलो पावर आफू बन्ने चाहना उसको, होइन, चीनसँग सकिरहेको छैन। अब यो पछिल्लो कालमा आएर चाहिँ पश्चिमाहरूको चाहना भनेको चीनलाई कसरी ब्याक गर्ने, न त चाहिँ यो नेतृत्व हाम्रो खस्छ भन्ने डर भयो। यिनको चाहिँ तपाईँको मिलन यहाँ भएको हो, सुन्नुहोस्, यहाँ भएको हो। तर अब यसको विरोधाभासपूर्ण अथवा चाहिँ अन्तर्विरोधी पाटो के हो भन्छ भने दुवैले एकअर्कालाई प्रयोग गरेका हुन्। जस्तो चाहिँ पश्चिमाहरूको मद्दत लिएर चीनलाई सिद्ध्याएर आफू चाहिँ तपाईँ सुपर पावर बन्न सकिन्छ भन्ने चाहिँ इन्डियाको रणनीति छ। अब त्यो पोइन्टमा उसले सहकार्य गर्ने हो। अब पश्चिमाहरूको के छ भन्छ भने इन्डियालाई साथ नलिकन उनी सात समुद्र पारीबाट चाहिँ आएर चाहिँ तपाईँको यहाँभित्र चलखेल गर्न त सम्भव छैन। इन्डियालाई साथ लिनु पर्यो, त्यो दुईवटा कारणले लिनु पर्यो। एउटा चाहिँ चीनको प्रतिस्पर्धी भएको कारणले इन्डियाको साथ लिनु पर्यो। अर्को चाहिँ जो एमसिसीको कुरा आएछ नेपालमा, नेपाल चाहिँ इन्डिया डोमिनेटेड देश हो। त्यस कारणले यदि नेपालको भूराजनीति प्रयोग गर्ने हो भने पनि इन्डियालाई साथ लिनु पर्यो, दुइटै कोणबाट। त्यस कारणले अब त्यो कोणबाट उनले इन्डियालाई प्रयोग गर्न खोज्या हो त प्रयोग गर्न खोज्या दुइटैले, तर उनीहरू के चाहन्नन् भन्छ भने अब सहकार्यको नाममा यहाँ आएर यो क्षेत्रमा चाहिँ फेरि अमेरिकन र युरोपियनहरूको राज्य चलोस् र इन्डिया उनको उपनिवेश भएर बस्नु परोस्, त्यो त इन्डियन चाहन्न फेरि, होइन। अथवा चाहिँ तपाईँको इन्डियासँग सहकार्य गर्ने, इन्डिया मात्रै बलियो हुने र ऊ आफ्नो रणनीतिमा चल्ने, अब पश्चिमाहरूले केही पनि नपाउने, त्यो पनि उनी चाहन्नन्। उनको लडाइँ त्यहाँ हो, उनको अन्तर्विरोध त्यहाँ हो। त्यस कारणले इन्डियाले के गरिरहेछ भन्छ भने जस्तो पश्चिमाहरूसँग जुन सम्बन्ध छ त्यस्तै चाहिँ निर्भर सम्बन्ध चाहिँ तपाईँको रुससँग छ। जस्तो विशेष गरेर हतियार टेक्नोलोजीमा त झन्डै झन्डै रुससँग निर्भर छ इन्डिया, अहिले पनि आधाभन्दा बढी रुससँग निर्भर छ। अब यो सबै सम्बन्ध पनि इन्डियाले चाहिँ तोड्न सक्दैन, होइन, उसलाई अप्ठ्यारो पर्छ। अर्कोतिर चिनसँग सिधै चुनौती दिएर युद्धको चाहिँ घोषणा गर्न पनि उसले सक्दैन, थेग्न सक्दैन। त्यस कारणले यी देशहरूसँग पनि उसले सम्बन्ध अलिकति सन्तुलनमा राखेर जान खोजेको छ। जस्तो रणनीतिक साझेदारी पश्चिमाहरूसँग चीन विरोधको कारणले, तर अरू सम्बन्ध जस्तो आर्थिक सम्बन्ध, अब सामान्य मान्छेहरूका बिचको सम्बन्ध, धार्मिक सांस्कृतिक सम्बन्ध आदि इत्यादिसँग चाहिँ यहाँ सन्तुलन कायम राखिराख्ने भन्ने खालको रणनीति इन्डियनहरूको छ। उनीहरू पुरै एसियाबाट एक्लिएर पश्चिमा कित्तामा उभिन पनि सकिरहेका छैनन्। अब अमेरिकन युरोपियनहरूलाई चाहिँ तपाईँको मन नपरेको कुरा यो, किन उनीहरूलाई छिट्टै आफ्नो रणनीतिमा उसलाई प्रयोग गरिहाल्नु परेको छ, किन उनको अन्तिम अवस्था आइसक्यो। जस्तो कोरोनाबाट उनको अर्थतन्त्र स्वाहा भइसक्यो। अब तर इन्डियनहरू त्यो ढङ्गले प्रयोग हुन सकिरहेका वा मानिरहेका छैनन्। अब यो अन्तर्विरोध उनका बिचमा छ। त्यस कारणले भोलि अन्ततोगत्वा निर्णायक रूपमा के हुन्छ भन्ने कुरा यो संसारको ध्रुवीकरण चाहिँ कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा भर पर्छ। जस्तो इन्डियनहरूले चाहिँ पश्चिमा किताबमा उभिएर चीनको सधैँभरि विरुद्धमा उभिन असम्भव पनि हुनसक्छ भोलि।
होइन। यो जस्तो यो किताबन्दीमा अब रुस र चीन त उसका छिमेकी भए नि त, यो भारीलाई थेग्न नसक्ने भएपछि उनीहरू चाहिँ अझ ब्याक पनि हुन सक्छन्। यहाँबाट पश्चिमाहरूबाट अलिकति चाहिँ सम्बन्ध अलिकति दूरी बढाएर चाहिँ तपाईँको यतातिर सन्तुलन पार्न सक्छन्। होइन, त्यस्तै परिस्थिति आयो, अब यो ध्रुवीकरण चाहिँ अर्को ढङ्गले गयो भने उनीहरू चाहिँ पश्चिमा किताबमा उभिएर जस्तो चीनसँग वारपारकी गर्ने दिशामा पनि जान सक्छन्। यो कुरा यसै भन्न सकिन। समग्र विश्व परिस्थितिले अब कुन चाहिँ दिशातिर लैजान्छ भन्ने कुरा होला होइन, त्यो निर्णय गर्ने होला। तर एउटा चिज चाहिँ हामी स्पष्ट हुनुपर्ने के हो भन्छ भने विरोधको यिनी दुवैको गठबन्धनको साझेदारीको एजेन्डा चीन नै हो र चाहिँ नेपालको भूराजनीतिमा यिनको सहमति पनि त्यही कारणले भएको। किन भन्छ भने नेपालको भूराजनीति प्रयोग गर्दाखेरि नै तिब्बतको प्रश्नलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा इन्डियनहरू पनि एकमत छन् र त्यो कुरामा पश्चिमाहरू पनि एकमत छन्। त्यस कारणले यहाँको भूराजनीतिमा उनको चाहिँ समझदारी चाहिँ निर्माण भएको हो।
अब अहिले जस्तो कि पूर्व भारतीय राजदूत नेपालका लागि जो हुनुहुन्थ्यो श्याम शरण नेपालमा आएको भन्ने जो समाचारहरू छ होइन, यो कुराले गर्दाखेरि यो संविधान संशोधन यो कार्यसूचीबाट हटाइयो भन्ने कुराहरू सँगसँगै जोडिएर आयो। तपाईँलाई लाग्छ यो दुईटा कुरामा केही संयोग
होइन, लाग्ने मात्रै होइन, त्यो प्रश्नै देखियो। जस्तो मैले भने नि मधेसवादीहरूका एजेन्डा त तपाईँको इन्डियाले संविधान जारी हुँदैखेरि चाहिँ उठाएका एजेन्डाहरू हुन् होइन। जस्तो यिनी यिनी चिज पनि संविधानमा सामेल गर भने त इन्डियाले त बुँदा 5वटा लेखेरै दिएको हो। त्यस कारणले अब तिनी संशोधनका एजेन्डा पनि यो एउटै प्याकेजमा लग्नुपर्छ, नत्र हामी चाहिँ भोटिङ गर्दैनौँ भनेर जो मधेसवादीले भने नि त्यो भनेको इन्डियाले अट्कायो। अब यो नक्सालाई अगाडि बढ्न नदिने खेलको रूपमा उसले जस्तो सामान्य ढङ्गले रोक्न नसकेपछि अड्काउनु किन, त्यहाँ त 2/3 बहुमत चाहियो नि। काङ्ग्रेस अथवा चाहिँ मधेसवादीको चाहिँ मत नभइकन त, एउटाको मत नभइकन त 2/3 त नपुग्ने भयो। त्यस कारणले अब त्यो 2/3 पुग्न नदिनुको निम्ति इन्डियनहरूले मधेसवादी मार्फत चाहिँ आफ्ना मागहरू राखेर चाहिँ अट्काए होइन, नत्र भोटिङ नगर्ने भने। अब काङ्ग्रेसलाई पश्चिमाहरूले प्रयोग गरे एमसिसीको चाहिँ शर्त हाले। अब यो दुईटा चिजमध्ये कुनै एउटासँग समझदारी नहुँदाखेरि त 2/3 त नपुग्ने हो। त्यसैले अब यो किन अड्काइयो त भन्छ भने, जस्तो अड्काइयो किन त भन्छ भने अब उनको बार्गेनिङ टुङ्गिसकेको छैन, अमेरिकन इन्डियनहरूको बार्गेनिङ टुङ्गिसकेको छैन। मैले भने नि चिनसँग जस्तो मलाई लाग्छ इन्डियनहरूको चिनसँगको तनाव अझै बढ्छ, किन ट्रम्पले हामी मध्यस्थता गर्छौँ भनेर प्रस्ताव राखिसक्यो होइन। अब चिन भारत द्वन्द्वमा हामी मध्यस्थकर्ता बन्न सक्छौँ प्रस्ताव राखिसक्यो। किन भन्छ भने त्यसको निम्ति त्यो मध्यस्थकर्ताको औचित्यलाई पुष्टि गर्न इन्डियालाई त अझ भिडाउनु पर्यो। त्यस कारणले मलाई लाग्छ अब इन्डिया र चिनको बिचमा केही झडप हुने सम्भावना पनि छ एउटा कुरा। अब त्यहाँ उनीहरूले आफ्नो भूमिका खोजिरहेका छन्। दोस्रो कुरो नेपालको भूराजनीतिमा उनले भूमिका कहाँ खोजिरहेछन् भन्छ भने उनको बार्गेनिङ जस्तो यो अड्काए, अब उनको बिचमा चाहिँ के के बार्गेनिङ हुन्छ र कहाँ गएर सहमति हुन्छ वा हुँदैन, त्यो नभइकन यो कालापानीको यो प्रकरण, यो नक्साको प्रकरण अब अगाडि बढ्छ भन्ने चाहिँ मलाई विश्वास छैन। त्यसको निम्ति अमेरिकन र इन्डियनहरूको जो सौदाबाजी छ त्यो एउटा ठाउँमा पुग्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। सहमति भएन भने पनि एउटा पक्ष भोटिङको निम्ति अगाडि आउँछ। अब सहमति भयो भने उनीहरूले त्यही अनुसार गेम खेल्छन्। जस्तो इन्डिया र चाहिँ अमेरिकाको बिचको नेपालको भूराजनीति अब चिनका विरुद्धको तपाईँको रणनीतिमा मानव कुनै समझदारी भयो, त्यो बार्गेनिङ जो गरिरहेको छ नि अहिले, जो यो मुद्दा अड्काएर बार्गेनिङ सुरु गरे नि अहिले, अड्काएको त उनलाई बार्गेनिङको समय दिएको हो, त्यो त हामीले बुझ्नु पऱ्यो नि। जस्तो अब यो टुङ्गिसक्यो भने त उनका बिचको बार्गेनिङको त अर्थ भएन नि। त्यस कारण यसलाई लिङ्गरिङ गरेर अब उनको बिचको बार्गेनिङ के हुन्छ भन्ने चिज तपाईँको यहाँ पर्खाइरहेछन् उनीहरू। त्यस कारणले यो या त उनको बिचमा विमति भइकन तीमध्ये कुनै एउटा चाहिँ तपाईँको पक्षको दलालले भोटिङ गर्ने वा नगर्नेबाट टुङ्गो लाग्छ, या त उनको बार्गेनिङ चाहिँ तपाईँको सहमति भयो भने यो अर्को ढङ्गले जान्छ। जस्तो एमसिसी एउटा प्याकेजमा आउने होइन, अथवा अर्को एजेन्डा प्याकेजमा आउने। तर यो हाम्रो देशको जो मुद्दा थियो नि, आफ्नै देशको राष्ट्रियताको मुद्दा थियो, यो मुद्दालाई अलग ढङ्गले स्वतन्त्र ढङ्गले यिनले अगाडि बढ्न नदिने खालको जो रणनीति देखिया छ, मलाई लाग्छ यो रणनीतिले गाँठो सितिमिति फुकाउन सक्दैन, फुक्दैन।
अब जो यो यी राजनीतिक दलका नेताहरू होइन, जो यस्तो विदेशीको गोटीको रूपमा चल्ने यी नेताहरूले चाहिँ राजा महेन्द्रलाई चाहिँ यो विवादमा तानिरहेका छन्, यो सार्थक देखिन्छ यो कुरालाई?
होइन, विवादमा तान्नेको कारण अर्को हो। जस्तो सार्थकता त अब त्यो मलाई लाग्छ यो बहस गर्न लायक विषय नै होइन जस्तो मलाई लाग्छ। अब महेन्द्रलाई यिनले विवादमा ल्याउने कारण दुईवटा छन्। जस्तो एउटा त महेन्द्र पथ महेन्द्र पथ भन्छन् यिनको मुखमा होइन, किन महेन्द्रले देशको निम्ति जे गरे, जस्तो देश जोगाउने कुरो मात्रै होइन कि इन्डियाको उपनिवेशबाट मुक्त गर्नुको निम्ति महेन्द्रले जे गरे नि, तपाईँको के अरे चाहिँ अब त्रिभुवनको सल्लाहकार निजी सचिव इन्डियन, क्याबिनेटको बैठक सञ्चालन गर्ने इन्डियन, एजेन्डा बनाउने इन्डियन, यहाँको नेपालको पाठ्यक्रम इन्डियन, यहाँको मुद्रा इन्डियन, सैनिकहरू मिसन, सैनिक मिसन इन्डियन, चेकपोस्टहरू इन्डियन देखि लिएर परराष्ट्र गृह सबैको चाहिँ मुख्य चाहिँ तपाईँको इन्चार्ज इन्डियन, जम्मै इन्डियनले चलाएको थियो त्यो बेलासम्म। यो सबै चिजको अन्त्य गर्नेदेखि लिएर अब त्यो सिआईले परिचालन गरेको खम्पा विद्रोहसम्म यहाँबाट सबै नष्ट गरे, इन्डियन सारा चेकपोस्ट हटाए। एउटा उनले देशको निम्ति जे गरे त्यो प्रभाव नेपालीहरूमा नरहोस् र नेपालीको यो जेनेरेसनले महेन्द्रको योगदानलाई चाहिँ स्मरण गर्न नपाओस्, त्यहाँ बुझ्न नपाओस् भनेर उनले त्यो एउटा खलनायकको रूपमा उनलाई स्थापित गर्नको निम्ति पहिलेदेखि महेन्द्र पद महेन्द्र पद गर्दै आएका थिए। र अहिले उनको नाम जोडिने कारण के हो भन्छ भने देश त महेन्द्रले बेचेको हो, किन उनको देशभक्तिलाई होइन कलङ्कित पार्नको निम्ति अब महेन्द्रलाई देश बेच्यो भन्नु पर्यो। त्यस कारणले देश त महेन्द्रले बेचेको हो भन्ने खालको यिनको प्रचार हो। यो प्रचारका पछाडि कुनै सत्यता मैले देख्दिनँ होला। जस्तो चाहिँ अप्ठ्यारोपनले गर्दाखेरि नसकेको त्यो छुट्टै कुरा हो, सक्दै नसकेपछि छुट्टै कुरा हो। जस्तो चाहिँ इन्डियनहरू चाहिँ तपाईँको के अरे हामीसँग 1962को युद्धपछि हामीलाई यस्तो अप्ठ्यारो पर्यो, अब केही समय हामीलाई बस्न दियो, हामी आफ्नो तारतम्य मिलाएर हामी फर्कन्छौँ केही समयपछि भनेर नेहरूले नै तपाईँको यहाँ चाहिँ पत्रै पठाएको भन्ने पनि केही कर्मचारीहरू कुरा गर्छन् त्यस बेलाका। तर ती पत्रहरू अहिलेसम्म सार्वजनिक छैनन् होइन। तर महेन्द्रले नियतले देश बेच्यो अथवा चाहिँ पञ्चायत जोगाउने शर्तमा अब त्यो कालापानी क्षेत्र चाहिँ इन्डियालाई दिने कुरा गर्यो भन्ने जो हुन् नि, त्यो चाहिँ के हो भन्छ भने त्यो लडाइँ कहाँ जोडिएको छ भन्छ भने यो देशभक्ति र देशद्रोह अथवा चाहिँ तपाईँको देशको निम्ति काम गर्ने मान्छेहरूलाई स्थापित गर्ने कि होइन विदेशीले पालेका यिनी अपराधीहरूलाई नायकको रूपमा स्थापित गर्ने, अब त्यो मूल्यसँगको लडाइँ हो। यसका पछाडि मैले कुनै पनि तुक देख्दिनँ।
अब अहिले जो भारतीय मिडिया बोलाइरहेको भन्ने शब्दहरू प्रयोग गरिरहेको छ होइन, यो मिडिया चाहिँ किन लागिरहेको यसरी? निष्पक्ष हुनुपर्ने थियो जो।
होइन, एउटा यस्तो हो, एउटा चाहिँ तपाईँको के हुन्छ भने यो एउटा स्तरको कुरा हो, एउटा उनको रणनीतिको कुरा हो। अब मैले स्तरका कुराहरू हेर्छु, इन्डियन मिडिया हेर्छु, मैले उनको स्तर हेर्छु होइन, त्यो त्यसको तुलनामा त नेपालका पत्रकारहरू धेरै अघि जस्तो लाग्छ है, व्यक्तिगत रूपमा मान्छे जे जस्ता भए पनि। उनको त्यो तपाईँको मिडिया हेर्नुहोस्, उनको चाहिँ 50% बम्बैया फिल्मी कलाकारका न्युज हुन्छन् 50% होइन, 40% चिन र पाकिस्तानलाई गाली गरेको हुन्छ, त्यहाँ हेर्न लायक न्युज 10% पनि छैन इन्डिया, उनको त्यो एउटा स्तर हो। दोस्रो कुरो चाहिँ तपाईँको उनको असाध्यै चाहिँ तपाईँको पूर्वाग्रही होइन, जस्तो एन्टी चाइनिज र एन्टी पाकिस्तानी, उनको त्यो मनोवृत्ति किन स्कुलिङ पनि त्यस्तै भयो होइन, त्यो चिजले पनि उनलाई न्युज ठिक ढङ्गले दिइरहेको छैन। अर्को कुरो इन्डियनहरूको रणनीति के छ भन्छ भने जस्तो राज्यको स्तरबाट सरकारी स्तरबाट एक ढङ्गले डिल गर्ने, तर चाहिँ त्यो भारतीय इन्डियनहरूको सेन्टिमेन्टलाई आफ्नो पक्षमा उपयोग गर्नुको निम्ति मिडियालाई अत्यन्तै गलत ढङ्गले प्रयोग गर्ने, त्यो राज्यले नै त्यही गरिरहेछ। जस्तो अब मिडिया त स्वतन्त्र भयो नि, त्यो राज्यको आफ्नो चाहिँ निकाय त होइन, त्यस कारणले उसलाई त जे बोल्न लगाए पनि भयो नि, त्यो जवाबदेही राज्य त हुँदैन। त्यस कारणले जनमतमा एउटा चाहिँ गलत खालको चाहिँ के अरे चाहिँ मनोविज्ञान बनाउने, तयार पार्ने र आफू चाहिँ राष्ट्रवादी देखिने, तर भित्र राज्य स्तरमा डिल गर्दाखेरि अलिक बेग्लै ढङ्गले गर्ने, यिनको यो दोहोरो रणनीतिले पनि त्यो काम गरेको हो। र इन्डियन तपाईँको मिडिया हेरिकन तपाईँले केही पनि बुझ्नुहुन्न होइन, सत्य तथ्य भन्ने कुरा केही पनि बुझ्नुहुन्न, त्यो अत्यन्तै पूर्वाग्रही र चाहिँ एकदम पनि एउटा कुत्सित भावना भन्छ नि, कालो मन लिएर लेखिने समाचारहरू हुन् तिनी, तिनका पछाडि चाहिँ त्यो कुण्ठाभन्दा बढी चाहिँ मैले केही पनि देख्दिनँ।
अब म अलिकति फरक प्रसङ्गमा पनि लाग्छु होइन, जो अलिअलि कुरा त तपाईँले उठाइसक्नु भएकै छ। जस्तो यो जति पनि नेपालमा विवादित विधेयक छन् यो अमेरिकीसँग लिएर होइन, त्यो विवादित हुँदा पनि अमेरिका पछि हट्दैन। यति विवाद भइसक्यो अब ल ठिक छ हामी पछि हट्छौँ, यो लिँदैनौँ भन्ने कुराहरूमा छँदै छैन। एमसिसीको कुरा हो, अहिले आएर यो युरेनियम विधेयकको कुराहरू उठिरहेको छ होइन। यो दुवै विधेयक चाहिँ एकदमै विवादित छन्, विवादित भए लामो समयदेखि नै, तर पनि अमेरिकाले जस्तो सम्झौता भएको त्यो नै हुनुपर्यो, कार्यान्वयन पनि त्यही अनुसार हुनुपर्यो भन्ने अझै पनि अभिव्यक्ति दिइरहेका छन्। कस्तो नियत छ अमेरिकाको जो नेपालमा बसेको छ, कस्तो नियत लिएर?
होइन, नियत होइन, उनीहरू त रणनीतिमा छन् बाबा। जब उनको रणनीति नै चाहिँ तपाईँको त्यो सफल हुँदैन, प्रभावकारी हुँदैन भने उनले त्यो पैसा अनुदानको नाममा किन, त्यो त अनुदान होइन नि, त्यो त एउटा मिलिटरी परियोजना हो, त्यो त सैन्य परियोजना हो। त्यो त उनीहरूले जस्तो त्यो शर्त जुन सम्झौता छ नि, जस्तो अमेरिकाको कानुन लाग्ने, अनि अब त्यो भूभाग अमेरिकाको कानुन लाग्ने भित्रको भूभागको रोजगारीमा नेपालले हात हाल्न नपाउने, सबै रोजगारी अमेरिकाले तय गर्ने, अनि त्यहाँको उत्पादन के गर्ने कसो गर्ने सबै तय अमेरिकनले गर्ने, जस्तो उनले खोल्ने खाता चाहिँ नेपालले हेर्न नपाउने, त्यहाँ कहाँबाट पैसा आउँछ कहाँ लगानी हुन्छ अब त्यो अडिट पनि नेपालले गर्न नपाउने, शर्त धेरै खतरनाक छन् नि। त्यहाँदेखि उनीहरूले चाहिँ एउटा चाहिँ नेपाललाई ठ्याक्कै आफ्नो कानुनको संविधान र कानुनको नियन्त्रणमा लैकन एकदम मनपरी ढङ्गले यो भूगोल प्रयोग गर्न खोजेका छन्। अब त्यो रणनीति चाहिँ उपलब्धि केही नहुने गरी उनले त्यो सम्झौता संशोधन किन मान्ने त?
समाजको आवाज.com।